स्पेनिस सुपर कप 2025 कुन टिमले जितेको छ? एफसी बार्सिलोनाले जितेको छ भने उपविजेता रियल मेड्रिड भएको छ। स्पेनिस सुपर कप 2025 41औं संस्करण हो भने 12 जनवरी 2025मा यो उपाधि एफसी बार्सिलोनाले आफ्नो नाममा पारेको थियो। स्पेनिस सुपर कप 2025 साउदी अरबमा आयोजना गरिएको थियो भने हालसम्म बार्सिलोनाले स्पेनिस सुपर कपको उपाधि 15 पटक जितेको छ भने रियल मेड्रिडले 13 पटक जितेको छ। बलिउड अभिनेता सैफ अली खानलाई कहिले अज्ञात व्यक्तिले चक्कु प्रहार गरेका छन्? 16 जनवरी 2025मा। सैफलाई बिहिबार सबेरै मुम्बईको बान्द्रास्थित घरमै घुसेर अज्ञात व्यक्तिले चक्कु हानेका थिए। टिकटकले अमेरिकामा कहिलेबाट आफ्नो सञ्चालन बन्द गर्ने भएको छ? 19 जनवरी 2025बाट। जनवरी 19सम्मको समय सीमा सकिने भएपछि टिकटकले यही आइतबारदेखि अमेरिकामा टिकटक उपलब्ध नहुने बनाउन लागेको छ भने यो सँगै अमेरिकाका 17 करोड टिकटक प्रयोगकर्ताले एप चलाउन पाउने छैनन्। अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको ट्रफी कुन प्रदेशसँग सम्बन्धित छ? सुदूरपश्चिमसँग सम्बन्धित छ भने यो प्रतियोगिता 2081 साल माघ 19 गतेदेखि 28 गतेसम्म हुनेछ र यो ट्रफीको अनावरण 3 माघ 2081 को दिन गरिएको छ भने प्रतियोगिता भने धनगढीको फाप्ला क्रिकेट मैदानमा हुनेछ। यो क्रिकेट प्रतियोगिता क्रिकेट कोच अर्जुन खड्काको स्मृतिमा आयोजना गर्न लागि हो भने यो प्रतियोगितामा 8 टिम सहभागी हुनेछन्। यो प्रतियोगिता हुन लागेको धनगढीलाई नेपाली क्रिकेटको राजधानीको उपनामले समेत चिन्ने गरिन्छ। नेपालमा कहिले राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ? माघ 2 गते। यो दिवस 1990 साल माघ 2 गते गएको महाभूकम्पको सम्झनामा मनाइने गरिन्छ भने यो दिवस 2055 सालदेखि मनाउन थालिएको हो। थारू समुदायले कुन पर्वलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन्? माघी पर्व। सामान्यतया पुसका अन्तिम 3 दिन र माघका 2 दिन गरी 5 दिन माघी पर्व मनाउने गरिन्छ भने यस सालको माघीसँगै थारू सम्वत 2648 सुरु भएको छ। त्यस्तै गरी सातौं प्रश्न, लेखक तथा पत्रकार श्रीधर खनालको कहिले निधन भएको छ? उनको मृत्यु माघ 3 2081मा भएको छ भने उनको मृत्यु 94 वर्षको उमेरमा भएको हो भने उनले दीर्घबाहु उपनामबाट जासुसी उपन्यास समेत लेखेका थिए भने उनका 20को दशकमा मुर्कुटा लास, मेजरको सर्प, बिखालु इच्छापत्र, छ औँले मान्छे, 12 बजेको घन्टी, पानको गुलाम, नाङ्गिएकी सुन्दरी जस्ता कृति लोकप्रिय थिए भने उनका नमरी संसार देखिन्न, उल्ली बिल्ली, चट्याङ चुटुङ जस्ता हास्य व्यङ्ग्य कृति समेत अत्यन्तै लोकप्रिय थिए। निकुञ्ज क्षेत्रमा पूर्वाधार निर्माण गर्न पाउने कानुन सर्वोच्चद्वारा कहिले खारेज गरिएको छ? माघ 2 2081मा खारेज गरिएको छ। त्यस्तै गरी नवौं प्रश्न, राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 कहिले जारी गरेका छन्? माघ 2 2081मा उनले जारी गरेका छन् भने उनले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रिपरिषदको सिफारिसमा उक्त अध्यादेश जारी गरेका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपको कहिलेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट पारित गरेको छ? माघ 3 2081का दिन पारित गरेको छ भने 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा हुने भएको छ। त्यस्तै गरी 11औं प्रश्न, कुन टोली जय ट्रफी पुरुष एलिट कप क्रिकेट प्रतियोगिता 2081 को विजेता भएको छ? नेपाल पुलिस क्लब विजेता भएको छ भने यो ट्रफीको उपविजेता त्रिभुवन आर्मी क्लब भएको छ।
यो प्रतियोगिताको फाइनल वीरगञ्जको नारायणी रङ्गशालामा भएको थियो भने सो फाइनल खेल माघ 3, 2081मा भएको थियो।